क्लास कृष्ण फिजिक्स क्लासमा तपाईहरुलाई सबैलाई welcome छ। हामीले हिजो युनिट एन्ड मेजरमेन्ट लेक्चर 4 गरेका थियौँ है। आज हामी युनिट एन्ड मेजरमेन्ट लेक्चर 5 गर्छौँ है, ठिक छ। ओके, हिजो हामीले कहाँसम्म पढेको थियौँ हेर्नुहोस् त। हामीले हिजो युजेस अफ डाइमेन्सन है, ठिक छ, to check the correctness of the given equation v equals to u plus at हैन, यसको डाइमेन्सन निकालेर हामी यसको एलएचएस र आरएचएस इक्वल छ कि नै त्यो हामीले प्रुभ गरेर है, ठिक छ। यो 2 भनेको डाइमेन्सनल कन्स्ट्यान्ट हो। ल, आज हामी फर्दर अगाडि कुरा गर्छौँ है त। ल, त्यसो भए हामी एउटा इक्वेसन गऱ्यौँ होइन, अब अर्को इक्वेसन पनि गरौँ है। ल, अर्को इक्वेसन के छ भने v square equals to u square plus 2as है त। ओके, त्यसो भए अब यसको पनि हामी के गरौँ भने डाइमेन्सन निकालौँ, चेक गरौँ यसको करेक्टनेस है, ठिक छ, कि एलएचएस इक्वल्स टु आरएचएस छ कि नै। त्यसो भए हामी के गर्ने, यसलाई सबभन्दा पहिले solution, okay, solution by using dimension, okay. ल, त्यो गरेपछि अब एलएचएस लिने है। एलएचएस भनेको हाम्रो के हो भनेपछि एलएचएस है। एलएचएसमा के छ हाम्रो भी स्क्वायर। भी स्क्वायर भनेको के हो, हामीले हिजो निकालेको भी इक्वल्स टु, हेर्नुहोस् त यहाँ v equals to meter per second भनेपछि एलटी माइनस 1 हुन्छ होइन है। त्यसो भए हामी यसलाई एलटी माइनस 1 लेख्यौँ भने एलटी माइनस 1 को स्क्वायर गर्ने है त, ठिक छ। त्यसो भए कति हुन्छ, एल टू होइन अनि टी माइनस 2 हो है त, ठिक छ है। ओके, अब हामी आरएचएसमा जाउँ। ओके, आरएचएसमा हाम्रो के छ भने अहिले u square plus 2as, right हो। त्यसो भए अब हामी यिनीहरूको डाइमेन्सन युको के हुन्छ, सेम एलटी माइनस 1 होइन, इनिसियल भेलोसिटी यो भनेको इनिसियल भेलोसिटी यो भनेको के हो, फाइनल भेलोसिटी हो है। त्यसो भए अब हामी यो सेम भेलोसिटी भनेको सेम हुन्छ एलटी माइनस 1, ओके। त्यसो भए स्क्वायर प्लस 2, एक्सेलरेसन के थियो अगाडि क्लासमा हामीले पढेको थियौँ होइन, एलटी माइनस 2 है त। र एसको के थियो, एस भनेको डिस्प्लेसमेन्ट हो, के हो त्यो डिस्प्लेसमेन्ट हो है। यो छ नि, यो एस भनेको डिस्प्लेसमेन्ट के हो, डिस्प्लेसमेन्ट है त। ओके, डिस्प्लेसमेन्ट है त। ल, ओके, त्यसो भए मिटर होइन, डिस्प्लेसमेन्ट के हो, मिटर होइन, मिटर हो, मिटर के हुन्छ, एल हुन्छ, के हुन्छ, एल है। त्यसो भए हामी लेखौँ त यहाँ एल, राइट। त्यसो भए अब हामी त मल्टिप्लाई गरौँ है, स्क्वायरलाई स्क्वायरिङको हामीले गरिहाल्यौँ त यो एल टू टी माइनस 2 होइन, अनि प्लस 2, अब एलको पावर 1 छ, यहाँ पनि 1 छ है। त्यसो भए एलको पावर 1 प्लस 1 अनि टी माइनस 2 है त। ओके, त्यसो भए अब हामी L two T minus 2, okay, plus 2 L two र टी माइनस 2 भयो होइन। अब हेर्नु त यहाँ के छ भने 2 छ अनि यहाँ के छैन भने 1 छ है। त्यसो भए 1 प्लस 2 कति हुन्छ, 1 प्लस 2 3 हुन्छ है। कति हुन्छ, 3 एल टू टी माइनस 2। यति बुझ्यौ? हेर यो कसरी भयो भनेपछि हेर यहाँ है, जस्तै यहाँ के छैन भने 1 छ होइन, के छैन भने 1 छ है, यहाँ 2 छ होइन, ठिक छ। 1 र 2 एड गऱ्यो भने कति हुन्छ, 3 हुन्छ, कति हुन्छ, 3 हुन्छ हो कि नै। 1 प्लस 2 भनेको 3। अनि हेर त बेस यहाँ हेर न, यस्तो यो बेस चाहिँ सेम छ नि त, L two T minus two होइन, L two T minus two, L two T minus two है। त्यसो भए हामी three L two T minus two। अब हेर त, एलएचएसमा के छ? L two T minus two छ होइन, आरएचएसमा के छ? L two T minus two है, ठिक छ। त्यसो भए अब हामीले के गर्नु पर्यो यहाँ? हाम्रो यो पछाडिको टर्म त मिलिरहेछ तर थ्री मिलिरहेको छैन। मैले के भनेको थिएँ? यिनीहरू के हो? डाइमेन्सनल कन्सट्यान्ट हो। डाइमेन्सनल कन्सट्यान्ट हिजो भनेको थिएँ नि त है। ल, के हो भनेपछि लेखौँ त अब, therefore 3 is a dimensional constant, okay है त। त्यसरी अब हुन्छ नि त, हो कि नै? अब हेर त, LHS equals to RHS, proved। के निकाल्नु पर्ने? डाइमेन्सनबाट निस्क्यो, निस्क्यो है। त्यसो भए अब हामी फर्दर के गरौँ भने अगाडि जाउँ है। अगाडिमा अर्को अब हामीले हजुर।
यसको छ त। यो डाइमेन्सन कन्सट्यान्ट भयो होइन? यो अब अगाडि नम्बर आएन, मिलेन।
हजुर।
भनेदेखि त यो भेरिएबल हुन्छ नि त होइन?
डाइमेन्सनल भेरिएबल त्यस्तो केस आयो भने त्यो इक्वेसन नै प्रुभ भएन है। इक्वेसन भनेको त्यो मिलेन त्यो भनिरहेको छ है, ठिक छ नि? ओके, जस्तै यहाँ यो थ्री आएन है, होइन? अनि यो हाम्रो के हो भने एलएचएस र आरएचएस मिलिरहेको छैन, मिलिरहेको छैन भने त्यतिखेर यो इक्वेसन रङ हो भन्ने है त, ठिक छ नि? जुनसुकै इक्वेसन हो, एलएचएस इक्वल्स टु आरएचएस हुनैपर्छ है त। जति एलएचएस त्यति आरएचएस है। ओके, ल त्यसो भए अब हामी के गरौँ भने अर्को इक्वेसन छ है, अर्को सेम हो होइन, ठिक छ। ल यहाँ हेर, S equals to U T plus half A T square, okay, ठिक छ। एस भनेको के हो? डिस्प्लेसमेन्ट हो। के हो? एस इक्वल्स टु डिस्प्लेसमेन्ट होइन, डिस्प्लेसमेन्ट है। ओके, त्यसो भए यु भनेको के हो? इनिसियल भेलोसिटी, राइट। टी भनेको के हो? टाइम टेकन। के हो भाइ? टाइम टेकन है। र ए भनेको के हो त? एक्सेलरेसन। के हो? ए भनेको ए इक्वल्स टु एक्सेलरेसन है। ओके, ल एक्सेलरेसन भयो होइन। अब त्यसपछि हामीले सबैको टर्म जानिसक्यौँ है। एस इक्वल्स टु के हो? डिस्प्लेसमेन्ट हो। यो भनेको इनिसियल भेलोसिटी हो, टी भनेको टाइम टेकन हो, ए भनेको एक्सेलरेसन हो। अब त हामीलाई त इजी भयो होइन। अब के गर्ने? बाई युजिङ डाइमेन्सन है, किनकि डाइमेन्सनबाट हामी प्रुभ गर्ने हो कि नै। अब के हुन्छ भने एलएचएसमा के छ हेर त, एलएचएसमा अब ल एलएचएसमा के छ हाम्रो? यस छ है, के छ? यस छ होइन। भनेपछि डिस्प्लेसमेन्ट है, यस यसको के हुन्छ भने एसको के हुन्छ? मिटर, मिटरको एल हुन्छ, के हुन्छ? एल है। त्यसो भए अब आरएचएसमा जाऊँ। आरएचएसमा के के छ हाम्रो हेरौँ त, UT plus 1/2 AT square होइन। ल त्यसो भए UT plus half AT square हो। ओके, ठिक छ। त्यसो भए अब हामी यिनीहरूको एउटै डाइमेन्सनमा राखौँ र अब भिन्दा भिन्दै राख्ने है। यो भिन्दै छ, टीको भिन्दै डाइमेन्सन हुन्छ है, प्लस हाफ, यो भनेको प्योर नम्बर हो, प्योर नम्बरको नो डाइमेन्सन है, ए अनि टी स्क्वायर, टी अब यहाँ स्क्वायर यहाँ लेख्ने है। ओके, ब्राकेटको माथि। ओके, त्यसो भए अब यु भनेको के हो? इनिसियल भेलोसिटी हो। भेलोसिटीको मैले के लेखेँ? एलटी माइनस वान, के हुन्छ? एलटी माइनस वान होइन त। टीको के हो? टाइम हो, टाइमको के हुन्छ? टी नै हुन्छ है। ओके, ल प्लस हाफ ए भनेको मिटर पर सेकेन्ड स्क्वायर भनेको एल टी माइनस टू, अनि टी स्क्वायर भनेको कति हुन्छ? टी स्क्वायर भनेको टी भनेको टाइम, टाइमको टी नै हुन्छ है। र स्क्वायरिङ गरिदियो भने स्क्वायरिङ यहाँ लेख्यो है, ठिक छ नि? ओके, त्यसो भए अब के गर्ने? एड गर्ने है। यहाँ कुनमा कुन कुनमा एड गर्ने हेर त, जस्तै यो प्लस छ होइन, त्यसो भए यो इन्टु पहिले पहिले इन्टु हुन्छ नि त होइन, मल्टिप्लाई हुन्छ है, मल्टिप्लाईमा पहिले हामी गर्ने ल। ओके, ल त्यसो भए यता हेरौँ त, एल टी माइनस वान र प्लस वान है त, प्लस किनकि यो वान छ नि त, केही छैन भने वान छ है, के छ? वान छ होइन, हो। ल plus half L T minus two र यता प्लस टू छ, प्लस टू है, ठिक छ। ओके, यति गऱ्यो भने अब कति हुन्छ हेर त, यो भनेको कति हुन्छ? एल है, अनि T minus one minus one plus one भनेको कति हुन्छ? जिरो हुन्छ है, टीको पावर जिरो भनेको वान होइन, सो एल मात्र हुन्छ है, ठिक छ। के हुन्छ? एल मात्र हुन्छ है। ल एल प्लस हाफ एल, यता पनि टी माइनस टू प्लस two भनेको के हो? जिरो हो, सो एल नै हुन्छ होइन। ओके, त्यसो भए अब यो हेर त, यहाँ हेर त, यो यस्तो आयो है, एल होइन प्लस हाफ एल, राइट। अब यो एलसिएम लिनुपर्छ है, ठिक छ। के लिनुपर्छ? एलसिएम है त। ल यहाँ हेर, एलसिएम लियो भने कति हुन्छ? टू हुन्छ है, किनकि यहाँ हेर त तलमा केही छैन भने वान छ, हो कि नै? केही छैन भने वान छ है, ठिक छ नि। ओके, त्यसो भए टू आयो एलसिएम, यता कति हुन्छ? टू इन्टु एल हो कि नै? वान इन्टु टू भनेको टू हो, एलसिएम त लिन आउँछ होला होइन सबैलाई। ओके, त्यसो भए टू अनि एल है प्लस वान इन्टु एल भनेको यल नै हुन्छ है, ठिक छ, यल है त। त्यसो भए कति हुन्छ हेर त, two plus one three L by two. Okay okay, त्यसो भए यसले यस्तो लेख्न मिल्छ, थ्री बाई टू र एल मिल्छ होइन। ओके मिल्छ, किनकि थ्री बाई टू अनि एल भनेको अब यो माथि नै छ नि त, three by three L by two हुन्छ है, ठिक छ नि। ओके, यति गऱ्यो भने अब यहाँ हाम्रो हेर त एलएचएसमा कति आयो? एलएचएसमा पहिले हेर्ने कति आएको थियो, LHS equals to S equals to L हो कि नै? अनि आरएचएसमा, अब आरएचएसमा हेर्ने है, आरएचएसमा कति आयो? थ्री बाई टू एल भनेपछि अब त एल यल यल आइरहेछ होइन, ठिक छ। त्यसो भए हाम्रो अब के गर्ने, देयरफोर होइन three by two is dimensional के हुन्छ? कन्स्ट्यान्ट है त। त्यसो भए देयरफोर है LHS equals to RHS prove होइन त। इजी छ होइन, के त्यस्तो गाह्रो छ त? त्यसकैमा मान्छेहरूले तिमीहरूले होइन विद्यार्थीहरूले के गर्छ भने मिस्टेक गर्छ। यतिको गऱ्यो भने अस्तिको फर्स्ट टर्ममा आएको थियो कि नै, फर्स्ट टर्ममा यो आएको थियो नि, मैले भनेको थिएँ एक दिन अगाडि भनेको थिएँ नि कि पढेर जाऊ भनेर, यो फेभरेट क्वेसन हो कि है। म हुन्थ्यो त्यहाँ क्वेसन बनाउनु भने यही आउँथ्यो क्वेसन सेम, म दुई तिनवटा हालिदिन्थेँ। विद्यार्थीले गर्नै पर्छ जसरी पनि है त। ल अब यति गरिसकेपछि अब फर्दरहरूको अब त हामीले मात्र यो इक्वेसनहरू गऱ्यौँ होइन, अब कुनै कुनै फर्मुलाहरू पनि छ नि होइन, फर्मुलाहरूको पनि धेरै धेरै इक्वेसनहरू छ, त्यो हामी जुन जुन अलि अलि इम्पोर्टेन्ट छ त्यस्तोहरू हामी गर्ने है, ठिक छ। ओके, ल हेर त अर्को इक्वेसन कस्तो छ भने F equals to MV square by R है। ओके, त्यसो भए अब यसमा के गर्ने, बाई युजिङ, अब यसमा त ल यसमा पनि म सबै इन्ट्रोडक्सन दिन्छु यसको है, कुन कुन के के हो भनेर ल, अनि सजिलो हुन्छ। एफ भनेको के हो? फोर्स।
है त। एम भनेको के हो? मास। भी भनेको के हो? भेलोसिटी। Are भनेको के हो? रेडियस। ओके, त्यसो भए अब हामी बाई युजिङ डाइमेन्सन, होइन त? ल, बाई युजिङ डाइमेन्सन गऱ्यो भने कति आउँछ त, त्यो हेर्ने है। ल हेर, एलएचएस पहिले के गर्ने? एलएचएस है, भनेको एफ फोर्स, राइट? फोर्स गऱ्यो भने कति हुन्छ? फोर्सको मैले अस्ति भनेको थिएँ, याद राख्नलाई कति हुन्छ भन त? इफ याद छैन भने यहाँ रफ गरौँ है। ल पख म, ल यहाँ रफ गरौँ यहाँ है। एफ इक्वल्स टु, हेर त, F equals to rough, F equals to M र ए, होइन? पख पख है। ल रफ है त, ठिक छ। एफ इक्वल्स टु कति थियो? एम अनि ए, होइन? एम भनेको मास, मास भनेको एम है, एक्सेलेरेसन भनेको एलटी माइनस टू भनेपछि अब कति भयो त? हेर है, एकैछिन, M L T minus two, right? ल ठिक छ, यति भयो भने अब के गर्ने? ल यहाँ हेर त, एलएचएस इक्वल्स टु एफ, होइन? के छ? एम एल र टी माइनस टू आयो है, ठिक छ। ओके, यति आइसक्यो भने अब आरएचएस, आरएचएसमा हेर त के छ? आरएचएसमा एमभी स्क्वायर बाई are छ। कति छ? एमभी स्क्वायर बाई are है, ठिक छ। ल अब आरएचएस गरौँ। RHS equals to MV square by R, होइन? ओके, अब यसको मैले के गरेँ भने यसलाई ब्राकेटमा हालिदिउँ है, एम ओके भी को स्क्वायर बाई are है त। ल त्यसो भए अब हामीले के गरौँ भने यता एमको के हो? मास हो। के हो? मास एम। भी स्क्वायर भनेको भेलोसिटीको स्क्वायर, भेलोसिटीको स्क्वायर भनेको एल टी माइनस वान, यो आरको पनि है, ठिक छ, एलटी माइनस वानको स्क्वायर गर्ने है, बाई are भनेको मिटर, रेडियस केमा नापिन्छ? मिटरमा है। ओके, मिटर भनेपछि के भयो त? एल हो कि नै हो। ल त्यसो भए अब हामी एम एक ठाउँ लेखौँ है, एमएल, अब स्क्वायरिङ गरौँ है त। यो जुन छ नि होइन, सुन, यो जुन एलटी माइनस टू छ होइन, ठिक छ, त्यसलाई हामी के गर्ने भने स्क्वायरिङ गर्ने, यो टू लिएर यहाँ दुईमा स्क्वायरिङ गर्ने है। भनेपछि कति हुन्छ? एल टू है, L two T minus two, right? अब बाई एल, राइट होइन? अब एल जुन छ माथि जान्छ है, यो यसरी माथि जान्छ भनेपछि कति हुन्छ? M L two minus one T minus two, right? अब चाहिँ कति हुन्छ यो? एम एल टी माइनस टू है। ओके, अब ल यो अलि मेटिदिउँ, अलिक बुझाएको मात्र है, ठिक छ। ल अब हाम्रो के भयो भने हेर त, आरएचएस कति आयो त? आरएचएस हाम्रो एमएलटी माइनस टू आयो। एलएचएस कति आयो? एलएचएस पनि एमएलटी माइनस टू आयो। त्यसो भए मिल्यो होइन? अनि के भन्ने अब? देयरफोर है, LHS equals to RHS proved, होइन त? इजी छ नि, के गाह्रो छ? छैन। तिमीलाई कन्सेप्ट थाहा छ भने होइन, कन्सेप्ट हो कि मेन भाइ होइन। हेर त, पहिले एलएचएस गर्ने हो कि नै? पहिले एलएचएस गर्ने, त्यसपछि आरएचएस गर्ने है, ठिक छ? त्यसरी गर्नुपर्छ कि होइन, सजिलो हुन्छ है। अनि यसलाई प्र्याक्टिस गर्दै बस्ने, यहाँ मात्र पढेर भएन, प्र्याक्टिस गऱ्यो भने मात्र हुन्छ है त, ठिक छ नि? ल, यो अरू रफलाई मेटिदिउँ है। ल, अब चाहिँ हामी यतिसम्म गऱ्यौँ। अब अर्को पनि एउटा ट्राई गरौँ है, नेक्स्ट ट्राई गरौँ, त्यसपछि हामी अब डाइमेन्सनतिर निकाल्न जाने हुन्छ, ठिक छ? अर्को डाइमेन्सन है, ठिक छ? ल यहाँ हेर, नेक्स्ट के छ भने एउटा v equals to 2 root g अनि v है। जी भनेको के हो?
ग्राभिटी।
भी भनेको भोल्युम हो, भेलोसिटी निकाल्छ भी अघिदेखि त्यही त भन्दा त भी भनेको भेलोसिटी है, ठिक छ नि? हो, ओके। त्यसो भए अब हामी यो सरी यो आर हो है, एकछिन, यो भनेको आर हो, जी अनि आर है। ल, अब एलएचएस है, एलएचएस इक्वल्स टु के छ? भी, भी भनेको के हो? एलटी माइनस वान है त। र आरएचएस भनेको कति हो? 2 रुट जी अनि आर है, ठिक छ। अब यसलाई कसो गर्ने? 2 रुट, रुटमै राख्ने पहिले है अहिलेसम्म। अब रुट अनि जीलाई यस्तो गर्ने है, डाइमेन्सनमा लगाउने, आर फेरि डाइमेन्सनमा लगाउने है। अब के गर्ने? 2 रुट जी भनेको कति हो? एलटी माइनस 2, एक्सेलेरेसन हो नि त, एक्सेलेरेसन ड्यु टु ग्राभिटी है, ठिक छ। जी भनेको के हो? एक्सेलेरेसन ड्यु टु ग्राभिटी है त। आर भनेको मिटर, मिटर भनेपछि लेन्थ, राइट है। जी भनेको लेखिदिनु पर्यो। ल जी भनेको एक्सेलरेसन है ड्यु टु ग्राभिटी है त, कन्फ्युज नहुने है, ठिक छ। आर भनेको रेडियस, ओके। ल, अब यति गरिसकेपछि 2 स्क्वायरको स्क्वायर नै, अब L 1 plus 1 plus 1 कति हुन्छ भन्नु त? 2 टी माइनस 2, राइट। अब हेर, अब भनेको 2 रुट जस्ताको त्यस्तै है। अब के गर्ने? अब यसलाई रुटभन्दा बाहिर टूलाई हेर त, 2 भनेपछि रुटभन्दा बाहिर आउँछ त? आउँछ त? आउँदैन है। त्यसैले हामी के गर्ने, यो भनेको यो रुट के हो? यो 2 हो, स्क्वायर हो, स्क्वायर रुट हो, हो कि नै? यो स्क्वायर रुट हो है। ल, स्क्वायर रुट हो भने अब हामी यसलाई मजाले स्क्वायरिङ उतै हाम्रो पावरमा मल्टिप्लाई गर्ने, के गर्ने? पावरमा मल्टिप्लाई गर्ने, एल 2 बाई 2, जस्तै यहाँ स्क्वायर छ है, ठिक छ। यो स्क्वायर छ भने यहाँ ए छ है, त्यसो ए 1 बाई 2 हुन्छ है, ठिक छ। अनि फेरि यहाँ रुट ए को 2 पावर छ होइन, त्यसो भए ए 2 छ माथि छँदैछ उसको पावर र स्क्वायर आएर तल डिभाइड हुन्छ है, यस्तो हुन्छ। ल ओके, ल बुझ्यो होइन सबैले? ओके, ल अब हामीले okay T minus 2 by 2 है त, स्क्वायर तल आएर त्यो हुन्छ है। ल इक्वल्स टु के हुन्छ भने ल 2 एलको पावर 1 होइन, यो 2 2 क्यान्सल भयो, 2 2 1 होइन, अनि यो 2 2 1 हो है, ठिक छ। ओके, त्यसो भए एल टी माइनस 1 लेख्न हामीलाई मिल्छ। अब हेर्दा हाम्रो के छ, एलएचएसमा कति आयो? एलएचएसमा आयो एलटी माइनस 1, आरएचएसमा 2 एलटी माइनस 1 होइन। त्यसो भए अब हामी के गर्ने, टक्क मिलाएर therefore 2 is a dimensional हो कि नै, 2 is a dimensional कन्स्ट्यान्ट। ल, कन्स्ट्यान्ट है। ओके, त्यसो भए therefore LHS equals to RHS proved। ल, यति गरिसकेपछि अब हामी धेरै डाइमेन्सन इक्वेसनहरूको चेक गऱ्यौँ होइन। यस्तै गरी अरू पनि इक्वेसन चेक गरिन्छ है। एलएचएस आरएचएस गर्नु र निकाल्नु है। अब हामी यति गरिसकेपछि अब केही कुराको कुनै कुनै कन्सट्यान्टहरू छ नि होइन, के भन्छ त्यो ग्राभिटेसनल कन्सट्यान्ट होइन, ठिक छ नि, यिनीहरूको इटा है, ठिक छ। अनि यो आर भन्ने छ, पिभी इक्वल्स टु आरटी, म लेख्ने जान्छु है होइन, त्योहरू जाने है, ठिक छ, त्योहरू गरौँ ल अब। ओके, ल यहाँ हेर, अब चाहिँ हामी के गर्छौँ, dimension, find the dimension of constant in given equation। त्यो भनेको फिजिकल सिस्टम है। म चाहिँ तिमीहरूलाई यो ठ्याक्कै नोट पनि दिइरहेको छु र सबै ओभरअल पुरै हो है, ठिक छ नि, फिजिक्सको। ल अब ल हेरौँ त, ल निकालौँ। एउटा छ जस्तै एफ इक्वल्स टु जी होइन, M1 M2 by R, अस्ति पढेको थाहा छ नि है। ल त्यसो भए अब यसको हामीले निकाल्यौँ त कस्तो हुन्छ र यसमा निकाल dimension of G equals to what है त, ठिक छ। त्यसो भए अब हामी डाइमेन्सन निकाल्यौँ यसको, कसको, जीको है। भनेपछि लेखौँ सोल्युसन होइन, F equals to G M1 M2 by radius, बुझिरहेको छ है। ल ठिक छ, ओके। त्यसो भए अब हेर्दा यता हेर्दा अब यो यसरी मल्टिप्लाई हुन्छ नि, यसरी है, क्रस मल्टिप्लिकेसन थाहा छ होइन, किनकि तल 1 छ, तल 1 छ भने 1 लिएर यता मल्टिप्लाई गर्ने है। त्यसो भए F R equals to G M1 M2 है। अब हामीले निकाल्नु पर्ने कसको, जीको, कसको, जीको। त हामी के गर्ने, यिनीहरूलाई यता लगेर डिभाइड गर्ने है, किनकि यो यता मल्टिप्लाईको टर्ममा छ, मल्टिप्लाईको टर्ममा छ है। ओके, त्यसो भए G equals to F R by M1 M2, right. Okay, त्यसो भए अब हामी के को निकालौँ भने डाइमेन्सन एफ। अब डाइमेन्सन लगाऊँ है, ठिक छ। डाइमेन्सनको बिग ब्राकेट दिने, बिग ब्राकेट दिएर अब M1 र M2 होइन त। ल त्यसो भए अब हामी जी इक्वल्स टु के हुन्छ, एफको अघि नै निकालेको थियौँ M L T minus 2, आरको एल अनि M1 को मासको मास नै हुन्छ है, यम है, क्यापिटल यम। अनि अर्को M2 छ, M2 को पनि मास नै हुन्छ यम यम है। त्यसो भए अब के भयो त यहाँ, जी इक्वल्स टु माथिको एड गर्ने ML 1 plus 1 2 T minus 2 है, बाई एमको power 2, M plus 1 1 plus 1 भनेको 2 हुन्छ है। अब के गर्ने, जी इक्वल्स टु M1 माथि छ होइन, अनि माइनस 2 यो जुन छ है, ठिक छ, यो त माथि गएर के हुन्छ, यहाँ माइनस हुन्छ है। ओके, ल 1 माइनस 2 भनेपछि र अब L2 र टी माइनस 2 गऱ्यो भने होइन, अब हाम्रो ग्राभिटेसनल कन्सटेन्टको सबै माइनस प्लस गरेर त कति हुन्छ, M minus 1 L 2 T minus 2। यो भनेको हाम्रो ग्राभिटेसनल कन्सटेन्टको डाइमेन्सन हो है त, बुझ्यो होइन।
ओके, ठिक छ। त्यसो भए अब यति बुझ्यो भने हैन, हामीले के गर्ने हो, अर्को पनि गरौँ है। F equals to 6 pi eta RB, त्यो पनि म यहाँ लेखिरहेको छु होइन। ल, यो भनेको हाम्रो के हो हेर त, यो हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन भयो है। ओके, डाइमेन्सन भयो भने अब हामी अर्कोको लेख्ने है, ठिक छ। ल यहाँ हेर, F equals to 6, मैले कतै छोडेको छु हो के? Are square है, ठिक छ। ओ सरी, ओके, are square है, यो आर स्क्वायर हो है त, यो भनेको आर स्क्वायर हो। आर स्क्वायर भनेपछि यो आरको स्क्वायरको डाइमेन्सन है, ठिक छ। र यता स्क्वायरिङ गऱ्यो भने अब के हुन्छ, यो एल 1 प्लस 2 भनेपछि 3 हुन्छ है, ठिक छ। 3, यो कति भयो, कुनै कुनै बेला मिस्टेक भइहाल्छ होइन, म सच्याइहाल्छु त्यो है, ठिक छ। एल 3 र 3 भयो नि। अब त्यही त म भन्दाखेरि कतै न कतै मलाई ग्राभिटेसनलको मिसिङ भइरहेछ है। ल अब चाहिँ 6 पाई इटा आर भी, इटा है त, यसलाई के भन्ने, यसलाई इटा, इटा है। अब इटा निकाल्नुपर्छ हामीलाई। ल यसकै डाइमेन्सन निकालौँ, यिनीहरूको सबैको डाइमेन्सन थाहा छ तर यसको डाइमेन्सन थाहा छैन भनेपछि के गर्ने, अब same process, F equals to solution हाल्ने है, यहाँ 6 पाई इटा आरभी होइन। अब यो हामीले के को निकाल्नु छ, यो इटाको निकाल्नु छ। इटाको निकाल्नु छ भने के गर्ने, यिनीहरूलाई यता गएर डिभाइड गरिदिने है, ठिक छ। ओके, त्यसो भए इटा इक्वल्स टु, इटा इक्वल्स टु हेर है, eta equals to F by 6 pi R V होइन त। अब यति गऱ्यो भने अब इटा सबैको डाइमेन्सन लगाऊँ है, फोर्सको लगाऊँ होइन, अनि 6 पाईको हुँदैन किनकि यिनीहरू डाइमेन्सनल कन्सट्यान्ट हो, आर र भीको लगाऊँ है, ठिक छ। अनि यहाँ यो यस्तो लेख्दा पनि भयो, 6 पाई नलेख्दा पनि भयो कि त्यो। ल त्यसो भए इटा इक्वल्स टु होइन, अब फोर्सको M L T minus 2 होइन, okay, by are radius, रेडियसको भनेपछि एल के हुन्छ, एल हुन्छ है, हेर त एल, अनि भीको भेलोसिटी, भेलोसिटी भनेपछि एल टी माइनस 1 भयो, राइट। अब के गर्ने, अब यहाँ लेख्ने 6 पाई, 6 पाई एकदमै ठुलो भयो त होइन। ल त्यसो भए अब यता लेखौँ है, because है, बिकजको साइन हो है, 6 pi are dimensional constant numbers है त। यसरी यहाँ लेखिदिनुपर्छ, हामीले रिजन चाहिँ हेराउनुपर्छ है, रिजन नहेराए हुँदैन, बुझ्यौ? ल ठिक छ। त्यसो भए अब हामी इटाको अगाडि फर्दर गरौँ। Eta equals to M L T minus 2 माथिको जस्ताको त्यस्तै लेख्ने। अब तल गर्ने L 1 plus 1 2 T minus 1 है त। ल यति गऱ्यो भने इटा इक्वल्स टु अब अब यो यिनीहरूलाई माथि लगाउने है, यिनीहरूलाई के गर्ने? माथि लगाउने, प्लस माइनस गर्ने है त, ठिक छ। ओके, त्यसो भए ल हेरौँ त यहाँ एम एल 1 माइनस 2, किनकि यो 2 छ, 2 माथि गयो भने माइनस हुन्छ, टी माइनस 2, माइनस 1 छ, माइनस 1 माथि गयो भने प्लस 1 हुन्छ है, ठिक छ। इन्डिसेसको रुल, बेसिक इन्डिसेसको रुल हो यो 8 क्लासको होइन। अब eta equals to M L minus 1 T minus 1 is the answer है, ठिक छ। हाम्रो के भनेपछि यिनीहरू इटाको डाइमेन्सन भयो होइन। यहाँ चाहिँ अर लेख्ने है, ठिक छ, किनकि हामी त्यो गरिरहेछौँ होइन, अर है, ठिक छ। अर अर लेख्नै पर्छ है त केटा हो, केटाकेटी सबैजनालाई अर, अनि लास्टमा देयरफोर। अर लेख्ने भने 1 मार्क्स गयो, 1 मार्क्सको चिन्ता छैन भने अर नलेख्ने, सक्यो है ल। अब यति गरिसकेपछि होइन हामीले अब पिभी इक्वल्स टु एनआरटी है, यहाँ हेर PV equals to RT, RT लेख है, ठिक छ। एनआरटी किन लेख्ने, एन भनेको त्यो नम्बर हो कि है, नम्बर नलेख्दा पनि भयो। पिभी इक्वल्स टु आरटी है, ठिक छ नि। पिभी इक्वल्स टु आरटी लेख्यो भने अब के हुन्छ, यो पिभी इक्वल्स टु आरटी होइन, यसमा निकाल्नु पर्ने तिमीलाई आरको डाइमेन्सन, आरको डाइमेन्सन के हो त्यो भन है त। अब बाई युजिङ डाइमेन्सनल मेथड है त, माथि पनि यस्तो लेख्ने है, by using dimensional method, okay. अनि आर, अब यहाँ आरको निकाल्नुपर्छ होइन, आरको त्यसो भए यो टीलाई यता गएर डिभाइड गरिदिने है त, ओके। त्यसो भए पिभी बाई टी। ल अब के हुन्छ, पी भनेको प्रेसर के हो, ल यसको मैले जेनरल टर्महरू लेख्दिनँ होइन, ठिक छ। पी भनेको प्रेसर, भी भोल्युमको, भी भनेको भोल्युम है, यहाँ लेखौँ है, पी भनेको प्रेसर के, भी भनेको भोल्युम है त, टी भनेको टेम्परेचर है त, टेम्परेचर। अब सबैले मजाले गर्न सक्छौँ होइन, यो भनेको प्रेसर, भोल्युम र टेम्परेचर है, ठिक छ। ओके, त्यसो भए प्रेसरको हामी के निकालेको थियौँ, यहाँ हेर्ने, हामीले याद छैन भने अब प्रेसरको फर्मुला याद गर्ने है, ठिक छ। ल पी यो रफ गरेको है, P equals to F by area होइन, ठिक छ, फोर्स पर युनिट एरिया है। ओके, भनेपछि force M L T minus 2 by area भनेको एल स्क्वायर है। ओके, अब एम एल 1 माइनस 2 र टी माइनस 2। ओके, त्यसो भए अब हामी डिभाइड डिभाइड डिभाइड, ल त्यसो भए कति आयो एन्सर, एम एल माइनस 1 र टी माइनस 2 भनेको फोर्सको भयो है, ठिक छ। त्यसो भए हामीलाई अझ के को चाहियो, भीको, भोल्युमको होइन, भोल्युमको भनेपछि भोल्युमको कति हुन्छ, एल क्युब है, ठिक छ। र यो यसको डाइमेन्सन एल क्युब होइन त, मिटर क्युब, मिटर क्युब भनेको एल क्युब हो है, ठिक छ। अब टेम्परेचर, टेम्परेचरको मैले के भनेको थिएँ सम फन्डामेन्टल युनिट्समा, टेम्परेचर के हुन्छ, केल्भिन हुन्छ, के हुन्छ, केल्भिन है, ठिक छ, केल्भिन। ओके ओके, के मात्र यसको है। अब यति आइसक्यो भने हाम्रो प्रेसरको पनि आइसक्यो होइन, भोल्युमको पनि आइसक्यो, टेम्परेचरको पनि आइसक्यो भने अब ठ्याक्कै भ्यालु पुट गर्ने, एन्सर लिने है। ओके, प्रेसरको के थियो? M L minus 1 T minus 2, volume L cube है, बाई टेम्परेचर केल्भिन, राइट? यही थियो होइन? हेर त, M L minus 1 T minus 2 है, त्यसपछि एल 3 र के है, ठिक छ नि? ओके, त्यसो भए अब हामी के गरौँ भने M L minus 1 plus 3, यो 3 त, यो 3 यता प्लस हुन्छ है, यो 3 ओके यता प्लस हुन्छ किनकि इन्टु मल्टिप्लाईको फर्ममा छ होइन। र अब टी के हुन्छ? टी माइनस 2 बाई के है। त्यसो भए के को डाइमेन्सन। ल, अब यति गऱ्यो भने होइन, अब के हुन्छ त? यम जस्ताको त्यस्तै है, एल अब प्लस 3 र माइनस 1 कुन साइन लाग्छ? साइनमा त्यो मिस्टेक हुन्छ है त, के हुन्छ? साइनमा मिस्टेक हुन्छ है। ओके, ल हेर यहाँ प्लस 3 छ होइन, कुन ठुलो छ? प्लस 3 है, र माइनस 1 छ, 1 भनेको सानो भयो होइन, अनि 3 भनेको ठुलो भयो। अब यस्तरी गर्न आइरहेछ भने के गर्ने? 3 माइनस 1 गर्ने र 2 गर्ने, किनकि प्लस 3 हुन्छ, के छैन भने प्लस छ होइन, त्यहाँ पनि प्लस 3 छ है, माइनस 1 छ, सो प्लस 3 माइनस 1 गऱ्यो भने कति हुन्छ? 2 हुन्छ है। कति हुन्छ? प्लस 3 माइनस 1 गऱ्यो भने 2 हुन्छ। Okay, so L 2 T minus 2, अब यो केल्भिन माथि गयो भने के हुन्छ? माइनस 1 हुन्छ है, के माइनस 1। ओके, यति गऱ्यो भने हाम्रो डाइमेन्सन निस्क्यो होइन त। ML 2 T minus 2 होइन, कसको डाइमेन्सन हो? आर है, ठिक छ। यो भनेको ग्यास कन्सट्यान्ट कि के भन्छौ यसलाई होइन, ठिक छ नि। ओके, are gas constant त्यस्तै त्यस्तै भनेको होला। एक्ज्याक्ट टर्म याद आइरहेछ कि। ल, यति आरको निस्क्यो है। के निस्क्यो भने पिभी इक्वल्स टु आरटी होइन, ठिक छ। आरको ML 2 T minus 2 K minus 1। ल, अब हामीले अहिलेसम्म जति पढ्यौँ होइन, त्यो सबै एकचोटि रिभाइज गरौँ है त, ठिक छ। ल, ओके, आज हामीले के के पढेको हेर है। कृष्ण फिजिक्स क्लासमा युनिट एन्ड मेजरमेन्ट लेक्चर 5 आज हामी गरिरहेको छौँ होइन, ठिक छ। र हामीले सबभन्दा पहिले हिजो कहाँसम्म पढेको थियौँ? हिजो हामीले यो V equals to U plus AT गऱ्यौँ होइन, ठिक छ। यसको डाइमेन्सन निकालेको, करेक्टनेस होइन, correctness to check the correctness of the given equation है, ठिक छ। त्यसो भए आज हामी त्यस्तै एउटा इक्वेसन अझै लियौँ, V square equals to U square plus 2 AS है, 2 AS by using dimension. पहिले एलएचएस साइड गर्ने, त्यसपछि आरएचएस साइड गर्ने है। एलएचएसमा के गर्ने? भी स्क्वायर जे छ त्यही है, ठिक छ। अनि आरएचएस लिने, आरएचएस गरेर यति यो सबैको भ्यालुहरू पुट गर्दै जाने होइन, भ्यालु पुट गर्दै गयो भने त्यसपछि यति आउँछ र यो 3 भनेको डाइमेन्सनल कन्सट्यान्ट हो। अब त्यो भनेको एलएचएस र आरएचएस प्रुभ भयो है। अब S equals to UT plus 1 by 2 AT square होइन, ठिक छ। ओके, ल यु है त। ओके, एस भनेको डिस्प्लेसमेन्ट होइन, सबैको मैले लेखिसकेको थिएँ यहाँ। भनेपछि एलएचएस लिने पहिले, त्यसपछि के लिने? आरएचएस लिने है। एलएचएस लिने अनि आरएचएस लिने, आरएचएस लिएर त्यसपछि दुवैको भ्यालु अब सबै प्लस माइनस यहाँ सबै गर्ने होइन, प्लस माइनस गरेर ए 3/2 आउँछ। 3/2 भनेको डाइमेन्सनल कन्सट्यान्ट हो र LHS equals to RHS prove गर्ने है। त्यसपछि एफ अर्को इक्वेसन पनि लियौँ है, हामीले अर्को इक्वेसन पनि लिएको। Okay, F equals to MV square by R होइन। एम भनेको सबैको मैले यहाँ लेखिसकेको छ होइन, त्योहरू पढ्ने मजाले गर्ने होइन। अब बाई युजिङ डाइमेन्सन एलएचएस भनेको फोर्स है, आरएचएस भनेको MV square by R, right. अब यति गरिसकेपछि हामीले के गर्यौँ भने यो सबै गरिसक्यौँ है, एलएचएस र आरएचएस निकालेर। ओके, हामीले यति निकालेको होइन, एलएचएस यति आयो, आरएचएस यति आयो भनेपछि एलएचएस र आरएचएस दुवै इक्वल छ है, ठिक छ। त्यस्तै गरी V equals to root under GR है, ठिक छ नि, एक्सेलरेसन ड्यु टु ग्राभिटी हो होइन, ठिक छ। ओके, अब टु जिआर हामी गर्दै गर्दै यो टू भनेको यो स्क्वायर हो भनेको होइन, ठिक छ, कस्तो हुन्छ वान बाई टूमा कन्भर्ट हुन्छ है, वान बाई टूमा कन्भर्ट हुन्छ, किनकि यो स्क्वायर रुट हो, स्क्वायर रुट भनेको वान बाई टूमा कन्भर्ट हुन्छ पावरमा है, पावरमा आउँछ। ओके, ठिक छ। ओके, जस्तै रुट अन्डर ए छ भने कति हुन्छ, ए वान बाई टू हुन्छ, किनकि यहाँ वान पावर वान छ है, ठिक छ नि। त्यसो भए एलटी माइनस वान भयो होइन, एलटी माइनस वान हुँदा हाम्रो two is a dimensional constant, LHS RHS prove भयो है। अब त्यस्तै गरी हामीले सबै इक्वेसनहरूको, धेरै जसो इक्वेसनहरूको हामीले करेक्टनेस चेक गऱ्यौँ होइन। अब त्यही डाइमेन्सनकै आधारमा हामी अब कुनै कुनै युनिभर्सल के भन्छ युनिभर्सल कन्सट्यान्टहरूको है, ठिक छ नि, युनिभर्सल कन्सट्यान्टहरूको हामीले डाइमेन्सन पनि निकालौँ न भनेर हामीले अब के गरेको, dimension of the constant in the given equation physical system है। अब हामीले सबभन्दा पहिले जीको गरेको है, ठिक छ नि, हो ग्राभिटेसन च्याप्टरबाट हो यो हामीले जीबाट गरेको है। त्यसो भए हेर त एफ बाई वान छ होइन, ठिक छ, अनि यता जी एम वान एम टू होइन बाई are square है, ठिक छ। ओके, त्यसो भए यति गरिसकेपछि हामीले होइन मजाले गऱ्यौँ है। अब गर्दै गयो, प्लस माइनस गर्दै गयो भने यति आउँछ, जी भनेको यो हो है, ठिक छ नि। ओके, एफ भनेको सिक्स पाई इटा आरबी। त्यस्तै गरी एउटा अझैको डाइमेन्सन निकालौँ इटाको होइन, ठिक छ, के को इटाको है। इटाको निकाल्दाखेरि हेर त, यो इटाको निकाल्नु पऱ्यो भने यो सबैलाई यता डिभाइड गर्ने है, डिभाइड यता डिभाइड गरिदियो भने हेर त डिभाइड हाने। ओके, डिभाइड गर्दै गयो भने अब डाइमेन्सनहरू पुट गर्ने र यो सिक्स पाई भनेको डाइमेन्सनल कन्सट्यान्ट नम्बर हो। ल, त्यसपछि हामीले इटाको मजाले निकाल्यौँ, राइट। अब अर्कोको पनि निकालौँ है, पिभी इक्वल्स टु आरटी होइन, यसको पनि हामीले आरको निकालेको है, आरको निकाल्दा निकाल्दा यहाँ हामीले यतिसम्म गऱ्यौँ है त, ठिक छ। अब आजको लागि यति नै गरौँ होइन, ठिक छ। ए अझै गर्ने हो, यति ठिक छ। ओके, ल यति नै गरौँ होइन, अब भोलि चाहिँ नेक्स्ट हुन्छ है ल।